अब क्वेसन नम्बर 2 को एउटा क्वेसन हेरौँ, जे नम्बर I नम्बरको है। क्वेसन नम्बर 2 को आई
अलिक ठुलो लेख्नु।
ठुलो हे यसमा छ 64 x को पावर 4 प्लस b को पावर 4, 64 x को पावर 4 प्लस b को पावर 4। यसलाई सबैभन्दा पहिला स्क्वायरको फर्ममा राख्ने, के को फर्ममा? स्क्वायरको फर्ममा। 64 के को हुन्छ? 8 एक्स स्क्वायरको होल स्क्वायर, बी स्क्वायरको whole square. A square plus B स्क्वायरको formula के पढाएको थिएँ? ए प्लस बी को होल स्क्वायर माइनस 2 ए को ठाउँमा 8 एक्स स्क्वायर इन्टु बी को ठाउँमा b square, 8 x square plus b square को होल स्क्वायर, 8 2 जा 16 एक्स स्क्वायर बी स्क्वायर। अब यो के को फर्मुलामा गयो त पहिला हामी बुझ्नको लागि के गर्ने? स्क्वायरको फर्ममा लेख्ने। 4 bx लाई स्क्वायर लेख्दा केही फरक पर्छ? पर्दैन, किन 4 को स्क्वायर 16 ix b को स्क्वायर। त a square minus b square को formula a plus b into a minus b, त 8 x square plus b square minus 4 bx, त्यसलाई मिलाएर लेखिहाल्ने 8 x square plus 4 bx plus b square into 8 x square minus 4 bx plus b square। त फर्स्ट यसलाई नोट गर्ने, त्यसपछि हामीहरू आउँछ क्वेसन नम्बर 3 अनि एक्सर्साइज पनि चेन्ज गर्छु आज। कम्प्लिट भयो त। त्यसपछि क्वेसन नम्बर 3 को एउटा बनाइदिएपछि भइहाल्छ, किन यो सजिलो छ। क्वेसन नम्बर 3 को यसमा भनेको छ find the value of following by factorization progress। केमा? फ्याक्टराइज फर्ममा होइन। 56 को स्क्वायर माइनस 46 को स्क्वायर, 56 को स्क्वायर माइनस 46 को स्क्वायर के को फर्मुलामा जान्छ? A plus b into a minus b मा। त पहिला हामीहरूको 56 plus 46 into a plus b भयो a minus b, दुवैलाई एड गरेर त 6 6 12 4 5 9 अनि 10 102 इन्टु यो भयो 0 1 10 रहन्छ। मल्टिपल गर्दाखेरि हामीहरू कति पायो? 1020। त के यसरी हामी लेख्न सक्छ? फास्ट नोट गर्ने, त्यसपछि हामीसँग आउँछ एक्सर्साइज 6.3। कम्प्लिट भयो। ल एक्सर्साइज चेन्ज गरिरहेको छौँ। एक्सर्साइज 6.3 यसमा पनि हामीले रिसल्भ इन्टु फ्याक्टर केमा आउनु छ? फ्याक्टरमा। त 1 को ए नम्बर, 1 को ए नम्बर here question छ x cube plus 8 y cube, x cube plus 8 y cube के को फर्मुलामा जान्छ यो? A cube plus b cube को। के को फर्मुलामा? ए क्युब प्लस बी क्युब को। त फर्स्टमा हामीहरू त्यो लेख्ने x को क्युब 8y क्युबलाई 2y को whole cube. A cube plus b cube को फर्मुला के पढाएको थिएँ? A plus b into a square minus a b को ठाउँमा 2y plus b को स्क्वायर भन्नाले 2y को स्क्वायर मिलाएर लेख्ने x plus 2y यो भयो x square minus 2xy plus 4y square।
यसरी राख्न सक्छ। फास्ट कम्प्लिट गर। त्यसपछि यसको एउटा ओ नम्बर कम्प्लिट भयो। 1 को ओ नम्बरमा क्वेसन छ 2a plus 3b को क्युब, 2a plus 3b को whole cube plus 2a minus 3b को whole cube, 2a minus 3b को whole cube. Same formula a cube plus b cube को के हुन्छ? A plus b into a square into a square minus ab, 2a plus 3b into 2a minus 3b plus b square, 2a plus 3 2a minus 3b को होल स्क्वायर। यहाँ हेर त, 3b 3b cancel भयो, 2 2 4a। यसको फर्मुला 4a square plus 2ab मा 3 2 जा 6 2 जा 12 ab plus 9 b square। Minus रहने दिने अहिले। A plus b a minus b को फर्मुलामा a square minus b square, 4a square minus 9 b square। लास्टको फर्मुला के हुन्छ? Same 4a square minus 12ab plus 9 b square। अरू हामीहरू हेर्दाखेरि 12bबाट 12ab cancel भयो, 4a छँदैछ, 4 4 8a square plus 9 9 18 b square। माइनसले multiple गर्ने, minus 4a square plus 9 b square। 4a हामीसँग छँदैछ, 8बाट 4 गयो भने 4a square plus 18 अनि 9 27 b square। त्यसरी बन्छ क्वेसन। फास्ट लेख्ने।
डिस्टर्ब
त्यसपछि हामीहरू क्वेसन नम्बर 2 तिर जान्छौँ। 2 नम्बरको क्वेसनमा छ फर्स्ट इन्टु लास्ट गर्नु रे। के गर्नु? फर्स्ट इन्टु लास्ट फ्याक्टराइज छ। त 2 नम्बर पछि तिमीहरूको लास्ट हुन्छ। दुईवटा च्याप्टर भयो। भोलि हामीहरू फ्याक्टराइजको लास्ट च्याप्टर यानि कि एक्सर्साइज 4.6.4 कम्प्लिट गरेर पर्सिदेखि सिम्प्लिफिकेसनमा जान्छौँ। भयो कम्प्लिट?
यसमा पनि भनिदिनु होला सर, युट्युबमा पनि।
र जसले अनलाइनबाट हेर्न सकेनौ त्यसले के गर्ने? युट्युबको लिङ्क पठाएको छ, त्यो युट्युबको लिङ्कबाट हेर्दै गर्ने। क्वेसन नम्बर हामीहरूको 2, क्वेसन नम्बर 2 को ए, यसमा भनेको छ x square plus 9x plus 18। कति छ क्वेसनमा? X square plus 9x plus 18।
आयो आयो आयो, यता यता।
यसलाई हामीहरू के गर्ने? फर्स्ट इन्टु लास्ट। त्यहाँ मल्टिपल गरेर 18 हुनुपर्ने, 8 सब्ट्र्याक्ट गरेर 9 हुनुपर्ने। त्यसको लागि के गर्छौ? 6 3 जा 18, 6 3 9, 6x plus 3x, यहाँ 18 छँदैछ। फर्स्टमा कति कमन आउँछ? एक्स, एक्स प्लस 6, यो दुवैमा कमन 3, एक्स प्लस 6, दुवैको कमन कति छ? एक्स प्लस 6। फर्स्टमा हामीसँग एक्स अनि लास्टमा 3। यसरी फ्याक्टर गर्न सक्छौ। यो कुन फ्याक्टरमा थियो? फर्स्ट इन्टु लास्टमा। त के गरे? 8 सब्ट्र्याक्ट गरे हामीलाई कति हुनुपर्ने? 9, मल्टिपल गर्दाखेरि 18। त के गरे? 9लाई 6 अनि 3, 6 3लाई एड गर्दाखेरि 9, मल्टिपल गर्दा 6 3 जा 18। यो दुवैमा हामीसँग कमन छ एक्स, यहाँ बाँकी रह्यो एउटा एक्स, यहाँ 6, यो दुवैमा कमन 3, एक्स बाँकी रह्यो, 6 3 जा 18।
म्युट गर, म्युट।
दुवैको कमन एक्स प्लस 6 लिए, यसमा एक्स यसमा 3। यसैको एउटा अझै हामीहरू क्वेसन हेरिहालौँ। क्वेसन नम्बर are अर्को हेर्छु कि क्यूको नै हेरिहाल्यो। 8 ए को पावर 6, किनकि ठुलो वाला छ। 8 ए को power 6 minus 7 a cube minus 1। 2 को क्यू नम्बर हेर, 8 क्यूको power 6 minus 7 q cube minus 1।
ठिक छ, यो केमा ठिक छ।
यही क्वेसन छ हामीहरूको। ए छ है, क्यू छैन, ए एकै फर्ममा राखौँ। ए 8 ए को power 6 minus 7 a cube minus 1। त फर्स्ट र लास्टलाई हामी मल्टिपल गर्दाखेरि 8 पायो, यहाँ कति छ 7, त 8बाट 1 गयो भने 7। त्यसले के लेख्ने 8 ए को पावर 6 माइनस 8 ए क्युब, त प्लस कति लेख्नुपर्छ ए क्युब माइनस 1। 8बाट 1 गयो त 7, 8 1 जा 8 मिल्यो। यो दुवैमा हामीसँग कमन आउँछ 8 ए क्युब, यहाँ रह्यो ए क्युब माइनस 1, यो दुवैको कमन 1, सेम कुरा ए क्युब माइनस 1। अब दुवैमा कमन ए क्युब माइनस 1, यहाँ 8 ए क्युब प्लस 1। अब हेर यो पनि क्युब फर्ममा छ, यो पनि क्युब फर्ममा, त फेरि यसलाई तोड्ने। त ए क्युब माइनस बी क्युबको formula a minus b a square plus ab plus b square। यो एकचोटि लेखिहाल्ने टु ए क्युब क्युब प्लस 1 को cube, a minus 1 a square plus a plus 1, a cube plus b क्युबको formula a plus b a square भन्नाले 4 स्क्वायर माइनस टु ए 1 को स्क्वायर 1। त्यसलाई मिलाएर लेख्ने ए माइनस 1 एउटा, टु ए प्लस 1 अर्को, अनि बाँकी दुवैलाई a square plus a plus 1 4 a square minus two a plus 1। त यसरी तिमीहरूको आज दुईवटा एक्सर्साइज कम्प्लिट भयो। भोलि हामीहरू के गर्छौँ एक्सर्साइज 6.4 मा जसलाई नबनेको क्वेसन रहन्छ त्यो के गर्ने, अनलाइनमा आउने बित्तिकै कमेन्ट गरिदिने कि हाम्रो यति यति नम्बरको प्रब्लम छ, र जसले हेर्न पाएन त्यो युट्युबको लिङ्कबाट हेर्ने। ल आजको लागि यतिकै।